मेरो श्रीमती हराएको म्याम। मेरो पसल थियो म्याम।
हजुर।
अनि पसलबाटै यताउति भएर पसलबाटै जानुभएको क्या म्याम। किनारा पसल थियो म्याम, नबिना श्रेष्ठ। शङ्का लागेपछि मान्छेसँग लाएर यताउति भएर हो कि जस्तो लागेर क्या म्याम। म त काम गर्न जान्थ्यो, अनि अब काम गर्न जाँदाखेरि अब हल्का यता फोन गरिरहन्थ्यो कि म्याम, अलि बढी नै फोन गरिरहन्थ्यो। दाइ भन्ने, अब को भन्ने, अब पैसा लिनुपर्ने मान्छे भन्ने। उहाँले अब ऋण गरेर जानुभएको छ म्याम। 8-10 लाख जति परेछ म्याम। ऋण तिर्दिनु पऱ्यो, डिभोर्स गरिदिनु पऱ्यो, त्यही हो म्याम। कुटिरहन्थ्यो बच्चालाई पनि, अनि त्यही भएर त्यति वास्ता गर्दैन कि म्याम। त्यही हो, अब भेटिन्छ भनेरै बसिरहेको हो म्याम।
के के?
अब मिडियामा अब खासै नराम्रो हुन्छ मिडियामा हालेपछि, अनि त्यही भएर अहिले चाहिँ अब बाध्यतै परेर कि म्याम। आउनु, अब आएर के गर्नुपर्ने हो छलफल गरेर उ गरेर जानु भन्नु।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते, हजुरको नाम?
नमस्ते, नारायण कृष्ण श्रेष्ठ म्याम।
नारायण कृष्ण श्रेष्ठ। कहाँदेखि आउनुभयो?
हजुर, म काभ्रे पलाञ्चोकबाट म्याम।
काभ्रेबाट। के भएको तपाईँको समस्या चाहिँ?
मेरो श्रीमती हराएको म्याम, यो 4 वर्ष जति भयो म्याम।
ए, कहिलेदेखि? 4 वर्षदेखि हराउनु भएको?
हजुर,
ओहो, अनि कहाँबाट हराएको त श्रीमती चाहिँ?
यो उता पलाञ्चोकबाटै हो म्याम।
कसरी हराउनु भयो उहाँ चाहिँ?
मेरो पसल थियो म्याम, अनि पसलबाटै यताउति भएर पसलबाटै जानुभएको क्या म्याम।
हजुर, के मतलब के को पसल थियो?
यो किनारा पसल थियो म्याम।
किराना पसल थियो।
हजुर,
तपाईँको श्रीमतीको नाम चाहिँ?
नबिना श्रेष्ठ।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
अहिले छ
अनि त्यो हराएको बेला कति वर्षको हुनुहुन्थ्यो?
अहिले त त्यस्तै 32-33 वर्ष होला।
33 वर्ष जति पुग्नुभयो। ए, बिहे गरेको कति भयो?
बिहे गरेको त 10, 15, 17 वर्ष जति भयो होला म्याम।
17 वर्ष। बच्चाहरू पनि छन्?
बच्चाहरू छ म्याम।
कति वर्षको छन्?
एउटा 16 वर्ष लाग्यो, एउटा 14 वर्ष लाग्यो म्याम।
छोरा कि छोरी?
छोरा दुईवटा छ म्याम।
दुइटै छोरै छोरा।
हजुर म्याम।
अनि कसरी चाहिँ ऊ हराएको त? मतलब अब हराउने एजको त होइन रहेछ त ऊ त, होइन? सानो होइन कि केही समस्या थियो र दिमागमा, केही अरू केही रोगहरू थियो र?
होइन, त्यस्तो केही थिएन म्याम।
अनि ऊ कसरी हरायो त पसल गरिरह मान्छे?
त्यो त पसल गरिरहेको थिएँ म्याम। मलाई अब शङ्का लागेको चाहिँ मान्छेसँग लाएर यताउति भएर हो कि जस्तो लागेर क्या म्याम।
ए, मान्छेसँग अरूसँग लागेर गयो कि भन्ने शङ्का लागेको? तपाईँलाई पहिल्यै थाहा थियो त्यो कुरा?
हजुर म्याम। मलाई अलिअलि चाहिँ अब यता म त काम गर्न जान्थ्यो, अनि अब काम गर्न जाँदाखेरि अब हल्का यता फोन गरिरहन्थ्यो कि म्याम, अलि बढी नै फोन गरिरहन्थ्यो।
कसले?
अब श्रीमतीले।
कसलाई? तपाईँलाई?
अब मलाई त होइन, अब को अब दाइ भन्ने, अब को भन्ने, अब पैसा लिनुपर्ने मान्छे भन्ने म्याम, त्यही भएर फोन गरिरहन्थ्यो उहाँले।
अनि त्यति बेला को हो के हो भनेर सोधीखोजी गर्नु भएन?
अब त्यतिखेर अब त्यस्तो पसलमा अब त्यस्तो अब जो पनि आउँछ म्याम, अब त्यस्तो भएन।
शङ्का गर्नु भएन।
हजुर,
अनि त्यो जाने बेलासम्म तपाईँलाई केही थाहा भएन?
अलिअलि त थाहा ऊ अलिअलि त हो कि शङ्का चाहिँ लागिरहेको थियो म्याम। अब जस्तो भयो नि अब उ गरेर बस्नु भएन, आफ्नो श्रीमती हो।
अनि ऊ अरूसँग गइसक्यो, अब उसको आफ्नो लाइफ ऊ राम्रैसँग बिताइरह होला, अनि किन खोज्नु त तपाईँ चाहिँ?
अब उहाँले अब ऋण गरेर जानुभएको छ म्याम। अनि छ म्याम, 8-10 लाख जति परेछ म्याम।
ओहो, कति ऋण पारेको छ?
10 लाख जति ऋण छ? के गर्दाखेरि ऋण पारेको त्यो चाहिँ?
हजुर। ए पसलको लागि भन्दै झिक्दै गरेर आएको म्याम।
कहाँबाट निकालेको रहेछ ऋण चाहिँ?
यो सहकारीबाट अनि लघु वित्तबाट।
अनि त्यो त उसले निकालेको त पैसा त अनि उसैलाई माग्छ होला नि त सहकारीहरूले, होइन?
अब उसैलाई माग्ने भन्दा अब मेरो सही छ म्याम त्यसमा, अनि त्यही भएर म्याम।
ए, तपाईँ जवानी बस्नुभयो।
हजुर।
अनि तपाईँले हिसाब किताबहरू खोज्नुहुन्थेन पसलबाट कति कमाइ भइरहेछ, कति इन्भेस्ट भइरहेछ भनेर?
यस्तो जम्मै उसैले हेर्थ्यो म्याम, मैले उ गर्ने होइन, जम्मै उसैले गर्थ्यो कि म्याम, कारबार जम्मै उसैले गर्ने हो कि म्याम।
कि तपाईँले कराउने कुट्ने केही गर्नुहुन्थ्यो उसलाई?
त्यस्तो त गर्दैन थियो म्याम मैले।
मतलब उसलाई टर्चर दिने त्यस्तो केही पनि गर्नुहुन्थेन?
त्यस्तो त छैन म्याम, त्यस्तो त गर्दैन।
माया लाग्छ अझै?
अब त माया अब लाएर त के गर्नु म्याम, अब त्यतिका वर्ष भइसक्यो।
अहिले चाहिँ खास उहाँको मायाले खोज्न आउनुभयो कि त्यो ऋणले गर्दा चाहिँ खोज्न आउनुभयो?
ऋण पनि छ म्याम, अब माया त लाग्छ, माया लाएर अब उसको अब के गर्नु।
अहिले पनि तपाईँको आँखामा आँसु टल्पलाइराखेको छ होइन? मतलब यत्रो 4 वर्ष हुँदाखेरि पनि बिर्सिन गाह्रै हुँदो रहेछ है।
हजुर म्याम।
अहिले पनि उरू आयो भनेदेखि तपाईँ राख्नुहुन्छ?
अब राख्न त मिल्दैन म्याम अहिले, अब उसको भइसक्यो होला बन्दोबस्त, त्यस्तो गरिदिनु अरूलाई अप्ठ्यारो त पारिदिनु हुँदैन सकेसम्म।
अनि के भन्न चाहिँ आउनुभएको खास मिडियामा आउनुको कारण चाहिँ के हो त?
त्यही हो म्याम, ऋण पारिदिएर जानुभयो, के भेट्यो भने अब त्यही हो म्याम।
मतलब ऋण चाहिँ तिर्दिनु पर्यो भन्ने कुरा?
अब ऋण तिर्दिनु पऱ्यो, डिभोर्स गरिदिनु पऱ्यो, त्यही हो म्याम।
छोराछोरीले खोज्छन् आमा?
त्यो म्याम कुटिरहन्थ्यो बच्चालाई पनि, अनि त्यही भएर त्यति वास्ता गर्दैन कि म्याम बच्चाले पनि।
बच्चालाई माया गर्दैन थियो?
बच्चालाई माया नगर्ने, त्यही भएर पनि।
अनि अब अहिले चाहिँ तपाईँलाई चाहिँ के भन्न मन लागेको छ खास उहाँलाई?
अब आइदिनु, अब आएर अब जे हुनु छ भइहाल्यो, अब आएर अब यो ऋण के गर्ने हो होइन, आएर सल्लाह गरौँ।
त्यति बेला जाँदाखेरि किराना पसलको पैसाहरू पनि लिएर गयो उसले?
उसले अब जम्मै उसकै हातमा हो म्याम सबै।
कति वर्ष भयो थियो पसल चलाएको?
धेरै 2 वर्ष 3 वर्ष जति भएको थियो म्याम, 3 वर्ष जति भएको थियो होला म्याम।
3 वर्ष जति भयो थियो। अनि त्यो कमाएको यति भयो उति भयो के हिसाब किताब हुँदैन थियो तपाईँहरूको?
जम्मै उसैले कारबार गर्ने हो, मैले अब के गर्ने होइन म्याम, त्यही भएर।
होइन, मतलब केही लाइक अब ल डुबेको छ अथवा यस्तो भइरहेछ भनेर केही कुरा भन्थ्यो कि भन्दैन थियो उसले?
अब त्यस्तो त कुरै हुँदैन थियो, जम्मै अब उसैले झिक्दै उ गर्ने, ल अब यस्तो गर्ने भन्दै अब किनारा पसलमा लागि भन्दै ऊ पैसा झिक्दै गर्ने कि म्याम उसले। अब
तपाईँलाई चाहिँ त्यति बेला चाहिँ शङ्का लागेन यत्रो पैसा कहाँ गइरहेछ, के गरिरहेछ भनेर?
मैले अब त्यस्तो गरिनँ, त्यति
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
म त त्यही घर बनाउनुतिर काम गर्थेँ कि म्याम।
ए, घर बनाउनुतिर काम गर्नुहुन्थ्यो। अनि पहिला पनि त्यस्तो अरूसँग बोल्ने त्यस्तोहरू त केही थाहा थियो र?
त्यस्तो त अब केही पनि थाहा थिएन म्याम पहिला त,
तपाईँको श्रीमतीले यत्रो बिहे गरेको 14-15 वर्ष पछाडि यसरी छोडेर हिँड्ला भनेर सोच्नु भएको थियो?
पछि त्यो त सोधेको थिएन नि म्याम,
अनि कसरी त्यस्तो भयो त?
खै थाहै भएन म्याम,
केही कुरा उसले गुनासो गर्थ्यो तपाईँसँग?
त्यस्तो त छैन म्याम,
गुनासो पनि गर्थेन? अनि कहाँ जान्छु भनेर निस्केर हिँडेको थियो त्यो बेला चाहिँ?
थाहै भएन म्याम। यो दसैँकोतिर थियो, अब त्यहाँ मेला जस्तै लाग्छ नि म्याम उता पलाञ्चोकमा मन्दिरमा, त्यतिखेर जानुभएको हो।
मेला जस्तो लाग्छ त्यहाँ?
हजुर, यो नौरथामा पूजा हुन्छ नि म्याम उता।
त्यहाँ गएर के गर्यो त? फर्केर आएन?
आएन म्याम, त्यहीँबाट जानुभएको, आउनुभएको छ।
त्यति बेला चाहिँ खोज्नु भएन तपाईँले?
खोजेको म्याम, जम्मैतिर खोजेको, पुलिस रिपोर्ट जम्मै गरेको म्याम।
अनि?
पुलिस रिपोर्ट नि गऱ्यो, अब भाइहरूलाई, उहाँको भाइहरूलाई, दिदीहरूलाई जम्माले सम्पर्क गर्दाखेरि यहाँ आएको छैन भनेर भन्यो। अनि अब अहिलेसम्म नि पत्तो लागेन कि म्याम, त्यही भएर।
यति बेरसम्म चाहिँ तपाईँ आउँछ कि भनेर आशले बस्नुभएको के के?
त्यही अब भेटिन्छ भनेरै बसिरहेको हो म्याम। अब मिडियामा अब खासै नराम्रो हुन्छ मिडियामा हालेपछि, अनि त्यही भएर अहिले चाहिँ अब बाध्यतै परेर कि म्याम।
आउनुभयो। अहिले चाहिँ मतलब केले बाध्यता पार्यो?
हजुर, त्यही म्याम, अब ऋणले अब च्यापेको छ नि त म्याम।
तपाईँलाई मागिरहेछ ऋण?
हजुर,
ब्याज पनि थुप्रो पाइसक्यो होला यत्रो 4-5 वर्षमा त।
थुप्रै भइहाल्छ नि म्याम।
अनि तिर्दै हुनुहुन्छ त्यो ऋण?
अब अलिअलि सके जति गरेको छु म्याम, अब सक्दैन।
के गरेर तिर्दै हुनुहुन्छ?
त्यही हो म्याम, अस्ति नै अब इन्डिया गएर आइयो, त्यो हुन्जेल त्यहीँतिरै। अहिले अब घरतिरै छु म्याम, त्यसै छ म्याम, अहिले केही गरेको छैन।
ए, अहिले के पनि गर्नुभएको छैन?
छैन, यो खेतीपाती त अब अलिअलि छ म्याम, त्यस्तो छैन त्यति।
खेतीपाती त होला नि त। अनि बच्चाहरूलाई कसरी पढाउने, लालन पालन कसरी गरिराख्नु भएको छ?
अहिले अब कामै गरेर हो म्याम, यताउति काम गऱ्यो, त्यही हो म्याम।
ज्याला मजदुरी नै गर्नुहुन्छ?
हजुर हजुर।
ओके। अब के भन्न चाहनुहुन्छ त तपाईँको श्रीमतीलाई यो भिडियो हेर्दै हुनुहुन्छ भने? अब किनभने अहिलेसम्म डिभोर्स त गरेको छैन तपाईँहरूको, होइन त?
छैन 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 म्याम।
श्रीमती नै हो। अब के भन्न मन छ तपाईँको श्रीमतीलाई?
आउनु, अब आएर के गर्नुपर्ने हो छलफल गरेर उ गरेर जानु भन्न चाहन्छु।
राख्नु चाहिँ नराख्ने?
नराख्ने।
के कुराले त्यति धेरै चित्त दुख्यो तपाईँलाई?
अब निकै वर्ष भइसक्यो। अब मैले अब टिकटकमा हेरेको थिएँ कि म्याम, अनि अब टिकटकमा हेर्दा चाहिँ अब फोटो देखिरहेको थियो। अब मान्छे मलाई शङ्का लागेको थियो त्यही मान्छे हो होइन, अब यहाँ फोटोमा देखाउनु मिल्दैन, त्यही भएर चाहिँ म्याम।
अब आएर हिसाब किताब क्लियर गरेर गयो हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर म्याम।
बच्चाहरूले त कहिले कहिले खोज्छ होला नि त, आमा चाहियो भन्छ होला।
अच्छा, खोज्छ।
के भनेर सम्झाउनुहुन्छ उनीहरूलाई?
अनि अब त्यति अब खोज्नु त खोज्छ, त्यति उ गर्दैन कि म्याम। अब ठुल्ठुलो नि भयो नि, अब 16 लाग्यो एउटा, एउटा 14 लाग्यो।
हुन्छ, अब यो भिडियो देखेर पक्कै पनि उहाँ सम्पर्कमा आउनुहोस् भन्ने हामी पनि उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, किनभने अब मनै मिल्दैन भने उसले आफ्नो लाइफ बिताउन पायो, तर कानुनी रूपमा पनि अब सबै कुरा क्लियर गरेर गएको राम्रो हुन्छ, तपाईँको लागि पनि उहाँको लागि पनि, होइन त?
हजुर हजुर।
त्यो कुराहरू अब तपाईँहरूको हिसाब किताबको कुराहरू के के हो बसेर क्लियर गर्नु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। हस्, thank you.
ल।